तर मैले त्यसरी थाहा पाइदिए भए गुमाउनु दिन्न थिएँ नि।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी अमेरिकामा एक महिनादेखि बेपत्ता भनिएकी ममता काफ्लेको हामी घरमा आइपुगेका छौँ। जस्तो तपाईँको मोबाइलमा आएको त्यो जुन भोइस म्यासेज छ नि, त्यो एकचोटि हामीलाई चाहिँ सुनाइदिन सक्नुहुन्छ?
हजुर,
ममता घर नआएको 2-3 दिन भइसक्यो, खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ।
उहाँको आमा, उहाँको बुवा, उहाँको मामासँग हामीले चाहिँ के भएको वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ।
तर मैले त्यसरी थाहा पाइदिए भए गुमाउनु दिन्न थिएँ नि न आमाले। अनि मैले पनि तपाईँले के खुवाउनु भयो भनेर भने मैले जे सके खुवाएको छु, आमाले दिने कुरा खाने कुराहरू मैले दिन सक्दिनँ।
एउटा आफ्नो सन्तान गुमाउँदाको पीडा कति हुन्छ आमालाई, बालाई थाहा हुन्छ।
अब उसले धेरै दुःख पीडा भए पनि बाहिर नदेखाउने थिए, पहिल्यैदेखि नदेखाएको हुनसक्छ। भेटिएला जस्तो लाग्छ कि नभेटेला जस्तो लाग्छ ज्वाइँ साहब भने भेटिनु त पर्ने हो, के गर्नु हो, फोन लगाइरहेको छैन, भेटिनु त पर्ने हो, हजुर पनि खोज्न पहल गर्नुहोस् न भनेर भने होइन म बच्चा हेर्ने कि खोज्न जाने, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भन्नुभयो मलाई।
ए तपाईँले त्यस्तो भन्नुभयो?
त्यस्तो भन्नुभयो। अनि नानीको साथीहरूले यस्तो यस्तो व्यवहार पहिलादेखि गरेको हो, हजुरलाई नभने हुनसक्छ, तर नानी त यतातिर हाम्रोतिर त आएको छैन, त्यो मान्छेले अलि गडबडै गरा हो भन्ने कुरा उहाँहरूले बताउनु भयो।
ए साथीहरूले चाहिँ केही उहाँको खटपट भएको थियो त्यस्तो? हामी पनि एकदम स्तब्ध छौँ यो कुराले, सारा नेपाल नै स्तब्ध छ। जो अमेरिकामा बसेर जसले ममताका न्यायका लागि लडिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँको आमा बुवासँगको कुरालाई अगाडिको क्रममा जोड्न चाहन्छु। हामी ममता काफ्लेको माइती घरमा यतिखेर छौँ र उहाँको आमा हाम्रो क्यामेराको फ्रेममा यहाँले देखिरहनु भएको छ। तपाईँसँग चाहिँ ममताजीको कुरा चाहिँ कहिले भएको थियो?
मसँग नेपाली 30 तारिकमा भएको हो, अमेरिकाको चाहिँ 29 तारिक हुन्छ क्यारे। मसँग त त्यो दिन राम्रो कुरा भएको थियो, नराम्रो चाहिँ भनेको थिएन।
जसरी उहाँ चाहिँ त्यहाँ चाहिँ हराउनु भयो भनेर भनियो, अब उहाँ त लगभग एक महिना भइसक्यो होइन?
हजुर,
यो यति लामो समय तपाईँले चाहिँ उहाँ चाहिँ हराउनु भएको अथवा चाहिँ त्यो घटना घटेको कति समयपछि मात्रै तपाईँलाई जानकारी भयो? कति दिन तपाईँको बिचमा कुरा भएन र त्यो बिचमा ज्वाइँसँग के के केही कुरा भयो कि भएन तपाईँको?
ज्वाइँले त फोन उठाउनु भएन। पहिला छोरीलाई लगातार 3 दिन फोन गरेँ, छोरीको फोन लागेन। ज्वाइँलाई गरेँ, ज्वाइँलाई लागेको थियो, उठाउनु भएन।
त्योभन्दा अगाडि जस्तो तपाईँको छोरीसँग कुरा हुँदाखेरि नियमितै कुरा हुन्थ्यो कि अथवा कहिलेकाहीँ जसो कुरा हुन्थ्यो?
नियमितै हुन्थ्यो। होइन, मेरो दिनको एकपल्ट दुईपल्ट बिहान बेलुकै हुन्थ्यो, बिहान बेलुकै हुन्थ्यो।
कुरा हुन्थ्यो।
ऊ ड्युटी गइरहेको बेला नि देखाइरहेको हुन्थ्यो। जतिखेर नि मैले हेरी हेरी कुरा गर्ने, भिडियोबाटै कुरा गर्ने हो सधैँ। मैले जहिले पनि कुरा हुन्थ्यो, तर फोन नलाग्ने बित्तिकै मैले ज्वाइँलाई 1-2 दिनपछि चाहिँ गरिहालेँ, उठाउनु भएन,
ज्वाइँले फोनै उठाउनु भएन पहिला त।
उठाउनु भएन। अनि मैले यहाँको नानी हुनुहुन्थ्यो मेरो आफ्नो मान्छे, अनि सुनिता भण्डारी, अनि उहाँलाई मैले कल गरेँ, नानी हजुरलाई मेरो छोरीको फोन लागेको छैन, हजुरले गरिदिनु न एकचोटि भनेर भनेँ।
हजुर,
अनि मैले ज्वाइँलाई म्यासेज लेखेर छोडिदिएँ, हेर्नुहुन्छ अनि मलाई के भन्नुहुन्छ तपाईँलाई नि म सुनाउला नि भन्नुभयो। अनि मैले फेरि त्यो दिन त रिप्लाई नै भएन छ, भाउजू म फेरि रिप्लाई गर्नलाई भोलि भनेर भोलिपल्ट कलै गरिदिनु भयो। गर्दाखेरि अनि 5-6 दिनको लागि काममा गइरहेको छ अरे भनिदिनु, त्यसपछि आएपछि कल हुन्छ अरे भनिदिनु भनेर भन्नुभएछ मेरो सुनिता नानीलाई। अनि नानीले भन्नुभयो त्यही फेरि मलाई भनेर यस्तो यस्तो भएछ के होला भनेर भनिन्। अनि मैले भनेँ मेरो फोन चाहिँ जसरी भए नि उठाउनु रे भन्नु, मेरो नानीको फोन लागेन, म राम्रोसँग ज्वाइँलाई नै सोध्छु भने मैले। अनि ज्वाइँले चाहिँ पछि उतैबाट 5 दिनको दिन चाहिँ उताबाट भोइस म्यासेज पठाउनु भएछ।
जस्तो तपाईँको मोबाइलमा आएको त्यो जुन भोइस म्यासेज छ नि, त्यो एकचोटि हामीलाई चाहिँ सुनाइदिन सक्नुहुन्छ?
हजुर, 4-5 दिनपछि मात्रै गर्नुभएको, तर 2-3 दिन भयो मसँग सम्पर्क भएन भन्नुभयो 4-5 दिनमा।
हजुर, त्यो तपाईँलाई जुन उहाँले रेकर्ड गरेर पठाउनु भएको छ नि मोबाइलमा, हो त्यो बजाइदिनुहोस् त।
अनि त्यसपछि पठाउनु भएको छ हो। अनि मैले त अनि सुनिता नानीले पो हजुरको फ्यामिली हराएर त हजुरले राम्रोसँग हजुरले रिपोर्ट गर्नु पर्यो, हजुर रिपोर्ट नगरिकन हुँदैन, फेसबुकमा हामी हालिदिउँ कि नहालिदिउँ, हजुरले रिपोर्ट गर्नुहोस् भन्दाखेरि आज त गइएन, रात पर भोलि चाहिँ जाउँला पक्कै पनि भनेर बस्नुभयो भने।
5 दिनसम्म पनि।
ए छोरी, तपाईँको छोरी हराइसकेपछि पनि पुलिस रिपोर्ट गरिदिनुहोस् न त भन्दाखेरि पनि उहाँले गर्न मान्नु भएन
आज त जान्न, म भोलि जाउँला भनेर भन्नुभयो।
है।
सुन्ता नानीलाई त्यसो भनेर अलमा ल्याइदिनु भयो।
तपाईँलाई के भनेर त्यो भोइस पठाउनु भएको छ त्यो हामीलाई रेकर्ड सुनाइदिनुहोस् त।
मलाई त छोरी हराएको चाहिँ 4-5 दिन भइसकेको थियो, मसँग सम्पर्क नभएको चाहिँ।
हजुर,
तर उहाँले चाहिँ आइरहेको छैन, 2-3 दिन भयो सम्पर्क भएको छैन भन्नुभयो चाहिँ यहाँ सुनाइदिन्छु है म। गर्ने बेला चाहिँ उहाँले 6-7 दिनमा त्यस्तो भन्नुभएको हो। मैले सोधेको सोधेको गर्दाखेरि चाहिँ उठाउनु भएन कि फोन।
त्यसपछि त तपाईँहरूको कुरा भयो कि भएन ज्वाइँसँग
ज्वाइँसँग त पछि मैले नातिनी हेर्नको लागि पनि दिनका दिन कुरा गरेँ, त्यहाँदेखि उठाइरहनु भयो।
भनिरहनु भयो,
हजुर हजुर, अनि यसो भनेर
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो, खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
त्यस्तो भनेर म्यासेज पठाउनु भएको छ।
त्यस्तै भनेर हजुर 6-7 दिनमा फेरि त्यो सुन्दा भण्डारीजीले हजुर पुलिस रिपोर्ट गरिहाल्नुहोस् त हजुर तुरुन्तै भनेर 6-7 चोटि अनुरोध गर्दा पनि चाँडो जानु भएन।
6-7 दिनपछि पठाउनु भएको छ,
अनि हजुर सुन्ता नानीले धेरै प्रयास गरिदिनु भएको हो, धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद।
त्यस्तो अटेरी गर्नुभयो है उहाँले।
मेरो आफ्नो मान्छे हो, उहाँले गर्दा नै अहिले नत्र पत्ता नलाग्ने थियो होला। सुन्ता नानीले धेरै सहयोग गरेर पत्ता लगाएको हो। नानीले धेरै सहयोग गर्नुभएको मलाई। त्यही नानी नभइदिए भए चाहिँ, सुन्ता नानी नभइदिए भए चाहिँ मेरो आफ्नो उहाँ नानी उहाँ नभइदिए भए चाहिँ मैले अहिलेसम्म थाहा नपाउने थियो होला, पाउनु थिएन।
अब हामी थाहा पनि पाउनुहुन्थेन है,
अनि मेरो त्यही नानीले धेरै सहयोग गर्नुभएको नि मलाई त। कहाँ गएको हो थाहा छैन, आइरहेको छैन, काममा गएको हो। उसको सामानहरू सबै लगेको छ, बेसी सामान लगेको छ, केही राखेको छैन यहाँनिर भन्नुभयो।
ए सामानै लगाएको छ भन्नुभयो।
अनि नआउन आँट्या हो कि पहिला बसेको ठाउँमा गएको हो कि, अब उसले दुई ठाउँमा काम गर्थ्यो, न अर्को काममा गएको हो कि भनेर आइरहेको छैन, मसँग फोन सम्पर्क भएन। उसको भएको जति सामान लगिसक्यो, केही छैन। अनि पासपोर्टहरू नि ग्रिल कार्डहरू के हो नि सबै लगेको छ भनेर भन्नुभयो मलाई।
अनि जस्तो छोरी त उहाँसँगै हुनुहुन्थ्यो होला नि त होइन त्यो बेलामा त? छोरी चाहिँ नातिनी
नातिनी त देखाउनुहोस् भने मैले देखाउनु भयो। त्यो नातिनी 1 वर्ष नपुगे नातिनी के नबोल्नु न के गर्नु बिचरा त्यसले न आमाले। अनि मैले पनि तपाईँले के खुवाउनु भयो भनेर भने मैले जे सके खुवाएको छु, आमाले दिने कुरा खाने कुराहरू मैले दिन सक्दिनँ, के गर्नु छ र भन्दै भन्दै बस्नुभयो भन्न चाहिँ। त्यत्तिकै अब मेरो छोरी चाहिँ उहाँकै कारणबाट के गर्नुभयो कसो गर्नुभयो अरूको हातमा चाहिँ परेकै छैन।
जस्तो त्यही समयमा मेरो साथी एकजना प्रकाश घिमिरे भन्ने हुनुहुन्छ, उहाँले उहाँसँग कुरा गर्नुभएको छ होइन, अन्तर्वार्ता गर्नुभएको छ।
मैले होइन,
होइन होइन, उहाँले तपाईँको ज्वाइँसँग चाहिँ अमेरिकामै हुनुहुन्छ मेरो साथी प्रकाश घिमिरे, उहाँले कुरा गर्नुभएको छ।
हजुर हजुर होला,
उहाँले त्यो अन्तर्वार्तामा के भन्नुभएको छ भने उहाँ त त्यो नाटक गरे हो कि के हो होइन, भावुक हुनुभएको छ, हरायो के गर्यो कसो गर्यो, म त छिटो आऊ भन्छु, कहाँ गयो तिमी के गर्यौ, अनेक गर्नुभएको छ कि उहाँले।
त्यो नाटक गर्नुभयो हो, नाटक गर्नुभयो।
त्यो नाटकै गरे हो।
मलाई देखाउँदा चाहिँ त्यस्तो अँध्यारो अनुहार गर्नु भएन ज्वाइँले, उज्यालै अनुहार लाएर नानी आइहाल्छ होला नि, हजुरको नानी हो, मेरो त हजुरको फ्यामिली, मेरो त आफ्नो सन्तान हो, आउली जस्तो लाग्छ कि भेटिएला जस्तो लाग्छ कि नभेटिएला जस्तो लाग्छ ज्वाइँ साहब भने, भेटिनु त पर्ने हो, के गर्नु हो, फोन लगाइरहेको छैन, भेटिनु त पर्ने हो, हजुर पनि खोज्न पहल गर्नुहोस् न भनेर भने, होइन म बच्चा हेर्ने कि खोज्न जाने, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भन्नुभयो मलाई त, त्यस्तो भन्नुभयो।
ए तपाईँलाई त्यस्तो भन्नुभयो। अनि जस्तो अब तपाईँ 5 दिन भयो 7 दिन भयो, तपाईँलाई चाहिँ अलिकति त्यो मान्छेमाथि होइन शङ्का, यो मान्छेले केही पो गर्यो कि, पहिला त अब तपाईँहरूलाई त कतै गई होला छोरी होइन, केही साथीकोमा पो गई कि केही 1-2 दिन प्रवासी गई कि केही पो भयो कि भन्ने भाव थियो होला।
हजुर त्यही भएर हजुर मैले साथीहरूलाई नि कन्ट्याक्ट गरेँ, मेरो नानीको साथीहरूलाई।
तपाईँहरूलाई चाहिँ त्यो मान्छेमाथि होइन शङ्का चाहिँ कहिलेदेखि सुरु भयो अलिकति त्यो मान्छेले चाहिँ केही पो गर्यो कि भन्ने?
हजुर शङ्का त अलि निकै दिन, अलि 2-3 दिन पछिदेखि मैले नानीको साथीहरूलाई कन्ट्याक्ट गरेँ। अनि नानीको साथीहरूले यस्तो यस्तो व्यवहार पहिलादेखि गरेको हो, हजुरलाई नभने हुनसक्छ, तर नानी त यतातिर हाम्रोतिर त आएको छैन, त्यो मान्छेले अलि गडबडै गरा हो भन्ने कुरा उहाँहरूले बताउनु भयो।
ए साथीहरूले चाहिँ केही उहाँको खटपट भएको थियो त्यस्तो कुरा भन्नुभयो ममताजीको साथीहरूले
माघतिर भयो, अहिले त भयो होइन भन्ने कुरा गर्नुभयो।
पहिला? जस्तो त्यही बेलामा तपाईँलाई त फेरि कस्तो अर्को पनि दुःख परेको रहेछ भने तपाईँको यतातिर मातृशोक पनि परेको रहेछ तपाईँलाई, यतातिर मातृशोक पर्यो, उतातिर तपाईँको छोरीको त्यो हालत, छोरी त लास पनि छैन सास पनि छैन अहिलेसम्म पनि।
हजुर हो, हजुर।
यस्तो भइरहँदाखेरि तपाईँले आफूलाई कसरी सम्हालिरहनु भएको छ आमा?
अनि अब के गर्नु, धेरै मान्छेहरू साथीभाइहरू आउँछन्, सम्झाउँछन्, हजुर यसो नगर्नुहोस्, जेसुकै हुन्छ बिस्तारै हुन्छ, न्याय पाउनुहुन्छ नानीले भन्छन्, त्यही भन्छु बस्छु।
पक्कै पनि अमेरिका त्यति कमजोर देश होइन, यहाँले चाहिँ न्याय पाउनुहुन्छ होला र पक्कै यहाँले न्याय मिलोस्, हामी पनि जोरदार माग गर्न चाहन्छौँ।
हो त्यही
जसरी तपाईँको घर छिमेकमा यहाँ स्थानीय सरकारहरू छ अथवा नेपाल सरकारहरू छ, केही थाहा पाउनु भएको छ तपाईँहरूलाई सहयोग पुगोस् भनेर केही नेपाल सरकारले गरेको अथवा चाहिँ यहाँको स्थानीय सरकारले केही गरेको?
मलाई सबैजना धेरै मान्छे नेपाली समाज उहाँ अमेरिका बस्नेहरूले पनि धेरै सहयोग गर्नुभएछ, यतातिर पनि सहयोग गर्नुभएछ, धेरै सम्झाउनु भएछ मलाई, राम्रै गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ मलाई। मेरो छोरीले न्याय पाउनु पर्यो। मेरो नातिनी मेरो छोरीको छोरी मेरो आफ्नै छोरी हो, तर ऊ नातिनीलाई मैले राम्रो हेर्न पाउनु पर्यो। मैले जसरी भए पनि राम्रो गर्नु पर्यो, मेरो छोरीको नमुना हो।
जसरी अब तपाईँहरूलाई त्यहाँ त्यो अबोध बालिका कहाँ छन्, के अवस्थामा छन्, कसरी राखिएको, अब हामीले सुन्नमा आएअनुसार कता सुधार गृहमा राखिएको छ भन्ने छ, हजुरहरूलाई केही जानकारी दिएको छ कि छैन त्यो विषयमा? के छ अब घर परिवारको, तपाईँहरू चाहिँ अब एउटा घर परिवारभित्रको मान्छे भए हुनाले परिवारभित्रको मान्छेलाई त केही कुराहरू जानकारी दिएको हुनसक्छ भन्ने, केही तपाईँहरूलाई त्यस्तो जानकारी दिएको छ, यहाँ राखेको छ, यस्तो अवस्थामा छ भनेर कहिलेकाहीँ त्यस्तो भिडियो कलमा देखाउने, किनभने समय त लामो भयो।
छ देखाइरहेछन् मलाई। मेरो छोरीको साथीको घरमा राख्नुभयो, उहाँ ज्वाइँले नि हुन्छ भन्नुभयो अरे, अनि हामीले नि उहाँलाई नै ओके गरिदिउँ। अनि सरिता नेउपाने मेरो साथी, छोरीको साथी, धेरै मिल्ने मान्छे, अनि उहाँले मेरो छोरीले जति नै माया गरेर राख्नुभएछ, मलाई बिहान बेलुका जतिखेर पनि भिडियोमा देखाउनुहुन्छ।
जस्तो अब हामी यो घटनालाई अतिरञ्जित गर्ने भन्दा पनि यहाँहरूलाई सहयोग पुगोस् भनेर हामी यहाँ आएका छौँ होइन।
धेरै धेरै।
जसरी अब यहाँ चाहिँ अमेरिका जाँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ, त्यो विषयमा चाहिँ के हो कुरो, साँच्चै हो कि होइन अथवा चाहिँ बाहिर अफवाह मात्रै हो कि के हो त कुरो?
हजुर जान त जाने हो।
हजुरहरू जाँदै हुनुहुन्छ होइन, कहिले जाँदै हुनुहुन्छ, केही डेटहरू फिक्स भएको छ?
हजुर डेट त जाने हो, जान चाहिँ डेट त फिक्स भएको छ, अब जाने हो।
यो अवस्थामा एउटा बाबुआमाको माया पाउनुपर्ने अवस्थामा, बाबुआमाको काखमा खेल्नुपर्ने अवस्थामा, प्रहरीको काखमा, प्रहरीको हातमा त्यो हामीले च्याप्प समातेर लगेको भिडियो देख्दाखेरि हामी पनि एकचोटि सोध्न बाध्य भयौँ।
हो नि,
यो त एउटा प्रतिनिधि घटना भयो, तपाईँको छोरीमाथि घट्यो, तर यस्ता नेपाली छोरीमाथि त कति घटना घटिरहेका छन्।
मेरो छोरीले न्याय पाउनु पर्यो। अब उहाँले गल्ती चाहिँ धेरै नै गर्नुभएको हो, तर उहाँले चाहिँ एकदमै कारबाही, सब कडाभन्दा कडा कारबाही कुन हो त्यही लगाइदिनु पर्ने हुन्छ।
पक्कै पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ, यस्ता मान्छेलाई हदैसम्मको कारबाही हुनुपर्छ र जसरी यो घटना घटाइएको छ, जुन प्रकारले यो काम भएको छ, यस्ता घटनाहरू आगामी दिनमा नहुन् भन्नका लागि पनि सबै तपाईँ हामी सबै सजग हुनुपर्ने, सबै चाहिँ सचेत हुनुपर्ने। एउटा चाहिँ धन सम्पत्ति मात्रै सबै कुरा होइन भन्ने कुरा यो घटनाले पनि प्रमाणित गरेको छ। मान्छेको जुन त्यो भित्रको आत्मा शैतान जुन छ, त्यो शैतान बाहिर आएको छ कसैको, र एउटा आफ्नो सन्तान गुमाउँदाको पीडा कति हुन्छ आमालाई बालाई थाहा हुन्छ। हामी पनि एकदम स्तब्ध छौँ यो कुराले, सारा नेपाल नै स्तब्ध छ। र विशेष गरी म धन्यवाद दिन चाहन्छु अमेरिकामा बसेर जसले ममताका न्यायका लागि लडिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र जसरी यो घटना घटेको छ, घटाइएको छ, दोषीलाई हदैसम्मको कारबाही होस्, हामी जोरदार माग गर्न चाहन्छौँ। र आमा अन्त्यमा छौँ, तपाईँलाई हामी धेरै पीडा दिन चाहँदैनौँ, धेरै कुराहरू हामी सोध्न चाहँदैनौँ, किनभने केही कुराहरू हामीले बाहिरबाट पनि धेरै कुराहरू थाहा पाइसकेका छौँ।
हजुर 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 हजुर
आधिकारिक रूपमा के हो त खासमा तपाईँलाई नसोधिकन हामीले आफ्नो हिसाबले समाचार बनाउँदा तपाईँलाई अन्याय हुन्छ भनेर हामी तपाईँको घरसम्म स्थलगत रिपोर्टिङका लागि आएका छौँ।
हजुर हजुर हजुर
तपाईँको अमेरिका यात्रा पनि शुभ रहोस् र त्यहाँ गएर तपाईँले छिट्टै नातिनीलाई भेटेर नातिनीलाई ल्याएर र तपाईँ अब छोरी त फिर्ता आउँछिन् आउँदिनन् होइन, अब लास छ कि सास त थाहा छैन।
हस् हजुर। थाहा छैन।
जहाँसम्म तपाईँहरूले त्यो मान्छेले छोरी नै मारिसक्यो भन्ने एउटा चाहिँ छ होइन, र त्यो नभइदियोस् भन्ने चाहन्छौँ हामी, चाहन त त्यो नभइदिए हुन्थ्यो, उहाँ आइदिए हुन्थ्यो भन्ने चाहन्छौँ, तर पनि अब अन्त्यमा छौँ।
हजुर। के बसाल्नु?
अन्त्यमा के भन्नुहुन्छ आमा?
हजुर, अन्तिममा अब मेरो छोरीलाई कसले के गर्यो होइन, जसले जे गरेछ उहाँले नै सजाय चाहिँ पाउनु पर्यो। मेरो कतर बहिनी हो, हजुरले तुरुन्तै रिपोर्ट गरिहाल्नुहोस् भन्दा पनि म आज जाँदिनँ अब भोलि जाउँला भनेर त्यत्तिकै अल्मल्याइदिनु भयो।
टारिदिनु भयो।